You become what you think. तपाईँ त्यही बन्नुहुन्छ जे सोच्नुहुन्छ। Good morning leaders. Louder. Good morning leaders. Okay, introducing myself. My name is Arjun Goswami and I am from Blessing Abroad Study. मैले यहाँ काठमाडौँमा धेरैवटा ट्रेनिङ प्रोग्रामहरू एटेन्ड गरेको थिएँ, बट सबैमा चाहिँ कस्तो हुन्थ्यो, वान वे डेलिभरी हुन्थ्यो क्या। तर यहाँनिर आएर चाहिँ के भयो भन्दाखेरि यहाँनिर चाहिँ इङ्गेज गराएर, इन्भल्भ गराएर सिकाइँदो रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ म डे वानमा आउँदा जति आत्तिएको थिएँ र आज डे 7 हुँदाखेरि मैले जसरी आएर प्रेजेन्ट गरिरहेको छु, मैले अरू केही भन्नै पर्दैन क्या। हो, यो प्रोग्राम त्यति इम्प्याक्टफुल छ, त्यति पावरफुल छ। यो हेरेर तपाईँहरूले पक्कै पनि यो प्रोग्राम जोइन गर्नुहुन्छ भन्ने मैले आशा गर्छु र तपाईँहरू पनि आफ्नो जीवनमा ग्रोथ अचिभ गर्नुहुन्छ भनेर म तपाईँहरूलाई बेस्ट विसेस दिन चाहन्छु। यो 7 दिनको टाइम चाहिँ मेरो लाइफको एकदमै प्रोडक्टिभ टाइम भयो। त्यसको लागि चाहिँ हाम्रो master trainer sir, business coach, consultant, mentor, उहाँलाई एकदम सबैले ताली बजाएर सम्मान गरिदिनु होला। प्रोफेसनल्ली बिजनेस सेक्टरमा भएकोले गर्दाखेरि बिजनेस र अन्टरप्रिनरसिपमा लिडरसिप क्वालिटी, कम्युनिकेसन क्वालिटी, यो सेल्स स्किल्स एकदमै महत्त्वपूर्ण हुन्छ। र के खोज्छेस् कानो आँखो भने जस्तै जब मैले फेसबुकमा यो ट्रेनिङ प्रोग्रामको बारेमा थाहा पाएँ र ट्रेनिङ प्रोग्राममा चाहिँ पार्टिसिपेन्ट्सहरूको टेस्टिमोनियलहरू हेरेँ, त्यो हेर्ने बित्तिकै मैले इमिडिएटली के डिसाइड गरेँ भने म यो प्रोग्राम अवश्य लिन्छु। फ्यामिलीको फाइनेन्सियल त्यति राम्रो थिएन। वैदेशिक रोजगारको सिलसिलामा म दुबई पनि गएँ। दुबई गएँ, त्यहाँनिर मैले 2 वर्ष जति काम गरेँ। 2 वर्ष काम गर्दाखेरि पनि मेरो पर्सनल र प्रोफेसनल ग्रोथ भइरहेको थिएन। त्यो किन भइरहेको थिएन भनेर भन्दाखेरि म पहिला स्कुल लाइफदेखि नै अनि त्यत्रो टिचर हुँदा पनि अनि त्यस पछाडि यत्रो समय बिताउँदा त्यत्रो समय बिताउँदाखेरि पनि म एकदमै इन्ट्रोभर्ट र साई मान्छे। वान टु वान जेनतेन बोल्ने, पढाउँदै गर्दाखेरि प्रिन्सिपलहरू, भाइस प्रिन्सिपलहरू हेर्न आउनुभयो भने पनि म एकछिन ब्रेक लिएर बस्दिन्थेँ, उभिदिन्थेँ। अनि सानो केटाकेटीहरूलाई चाहिँ म फेरि पढाउँथेँ। त्यति साई र इन्ट्रोभर्ट थिएँ। त्यही साइनेस र इन्ट्रोभर्टले गर्दाखेरि म पर्सनली र प्रोफेसनल्ली ग्रो हुन सकिरहेको थिएन। सो मैले के गरेँ भनेर भन्दाखेरि मैले सोच बनाएँ। हजुरहरूलाई डाइरेक्ट मार्केटिङको बारेमा त थाहा छ होला। डाइरेक्ट मार्केटिङ भनेको तपाईँको प्रोडक्ट र मर्चेन्डाइजहरू, कम्पनीले उयो प्रड्युस गरेको प्रोडक्ट र मर्चेन्डाइजहरूलाई चाहिँ डाइरेक्ट बिजनेसबाट कन्ज्युमरमै लाने हो, त्यस्तोलाई डाइरेक्ट मार्केटिङ भन्छ। र त्यो डाइरेक्ट मार्केटिङको सिलसिलामा मैले यहाँ काठमाडौँमा डोर टु डोर ब्यागमा डिक्सनेरी बोकेर स्कुल गइनँ कि, घर घर गइनँ कि, अफिसहरू गइनँ कि, सबैतिर गएँ म। ब्याचलर सकिसकेको मान्छे, साइन्स पढेको मान्छे, तर मलाई आफैमा त्यस्तो ग्लानी भएको थियो, यो बोल्न नसकिकन त म अगाडि बढ्दिनँ भन्ने थियो। डिक्सनेरी बोकेर मैले काठमाडौँ मात्रै होइन, म हेटौँडा पनि गएँ, म त्यस पछाडि बुटवल पनि गएँ, त्यसरी नै म इन्डिया पनि गएँ, तेजपुर पनि गएँ, आसाम पनि गएँ। सबैतिर गएर मैले अब वान टु वान अथवा सानो मासमा मैले बोल्न सिकेको थिएँ। अनि अब त्यति भइसकेपछि चाहिँ म के क्लियर भइसकेको थिएँ भन्दाखेरि प्रोफेसनल्ली त म बिजनेसमै जान्छु, म अरू कसैको अन्डरमा काम गर्न सक्दिनँ भन्ने थियो। र त्यसपछि बिजनेस गर्ने भनेर म यहाँनिर काठमाडौँ फर्केँ। 2016मा मैले एउटा सानो सुरुवात गरेँ। मैले एउटा विस्डम होम भन्ने मैले ट्युसन सेन्टर नयाँ बानेश्वरमा खोलेको छु। त्यो इन्स्टिच्युट अहिलेसम्म पनि छ, आजको दिन पनि छ। साइन्स ब्याकग्राउन्डबाट आएको, तर बिजनेसको बारेमा त मलाई केही नलेज थिएन। सो then के गर्ने त भनेर भन्दाखेरि लक्किली मैले के पाएँ भनेर भन्दाखेरि यहाँनिर चप्पल कारखानामा बोधी बुक्स एन्ड क्याफे भन्ने छ चप्पल कारखानामा, कसैले थाहा पाउनु भएको छ भने त्यहाँनिर चाहिँ के हुन्थ्यो भन्दाखेरि कफी पनि फ्रीमा दिने, अनि सोमबार सोमबार चाहिँ बिजनेसको बारेमा, अन्टरप्रिनरसिपको बारेमा, नेटवर्किङको बारेमा, मार्केटिङको बारेमा त्यहाँनिर गफ गफ हुन्थ्यो, चिया गफ हुन्थ्यो, मन्डे मर्निङ कफी क्युरिज भन्ने। मैले त्यहाँनिर कन्टिन्युसली 2देखि 3 साल त्यहाँनिर हप्ताको एकचोटि म त्यहाँनिर गएँ, किनभने मेरो ब्याकग्राउन्ड त साइन्स थियो, मलाई बिजनेसको बारेमा केही पनि नलेज थिएन। त्यहाँ गएँ, त्यहाँनिर सानो मासमा कफी पिउँदै, साथीभाइको कुरा सुन्दै, अनि कहिलेकाहीँ बोल्दै होइन, त्यसरी मैले बिजनेसको बारेमा मैले के गरेँ, आफूलाई बिस्तारै बिस्तारै ग्रुम गर्दै गएँ। यो ट्रेनिङको डे वानमा आउने बित्तिकै सरले भन्न थाल्नुभयो पब्लिक स्पिकिङ गर्नुपर्छ भनेर। सातो गयो मेरो अब है, सातो गयो। त्यहाँनिर बसिरहेको छु, ला अब आज बोल्नु त पक्कै पर्छ, कतिखेर बोल्नुपर्छ, डरैले पुरै एकदम त्यो क्लासमा पनि मैले कुराहरू एब्जर्ब गर्नुभन्दा पनि डराएर डराएरै मैले टाइम उयो गरिरहेको थिएँ, यहाँनिर स्पेन्ड गरिरहेको थिएँ। अनि सरले सुरु दिनमा पब्लिक स्पिकिङ सिकाउनु भयो, डे टूमा सेल्स टेक्निक सिकाउनु भयो, डे थ्रीमा लिडर कसरी बन्ने भनेर सिकाउनु भयो, डे फोरमा मार्केटिङको आइडियाजहरू दिनुभयो, डे फाइभमा पर्सनालिटी डेभलपमेन्टको कुराहरू भयो। 4 दिन, सुरुको 4 दिनसम्म चाहिँ मैले एभ्री डे बोलेँ, तर मैले के बोलेको थिएँ भनेर अहिले पनि मैले रिकल गर्न सकेको छुइनँ क्या, त्यति एब्सेन्ट माइन्डेड थिएँ क्या। तर कुरा अब कहाँको आयो, फिफ्थ डेको आयो। फिफ्थ डेमा चाहिँ मेरो लाइफमा चाहिँ टर्निङ पोइन्टै आयो। म यसरी अहिले जे गरिरहेको छु त्यो फिफ्थ डेको टर्निङ पोइन्टले भएको हो। फिफ्थ डेमा चाहिँ तपाईँहरू यहाँ सबैजना अपकमिङ लिडर्सहरूले मलाई के गर्नुभयो भनेर भन्दाखेरि मेरो स्ट्रेन्थ पनि तपाईँहरूले बताइदिनु भयो र मेरो विकनेसहरूलाई पनि तपाईँहरूले ठम्याइदिनु भयो क्या। त्यो भएकोले गर्दाखेरि मैले त्यसको भोलिपल्ट भनेको हिजो मैले फिफ्थ डेभन्दा कम्पेरिटिभली अलिकति सुधार गरेर मैले डेलिभर गरेँ। यो सिक्स डेको क्लास चाहिँ मलाई सबैभन्दा बेस्ट क्लास लागेको थियो, किनभने त्यहाँनिर चाहिँ 8 पिज अफ अन्टरप्रेनर भनेर सरले सिकाउनु भएको थियो। किनभने त्यही यो जर्नी मैले पर्स्यु गर्दै गर्दाखेरि त्यो चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्यो। मैले सरले बनाउनु भएको स्ट्राटेजी फ्रेमवर्कहरू जस्तै गरेर मैले बिजनेस गरिरहेको रहेन रहेछु होइन। त्यो कुराले चाहिँ, त्यो कुरा मैले मेरो बिजनेसमा इम्प्लिमेन्ट गरेँ भने मैले डेफिनेटली मेरो बिजनेसलाई स्केल अप गरेर मैले 10x अथवा 100x नै मैले यसलाई ग्रो गराउन सक्छु। यो 7 दिनको टाइम चाहिँ मेरो लाइफको एकदमै प्रोडक्टिभ टाइम भयो। त्यसको लागि चाहिँ हाम्रो master trainer sir, business coach, consultant, mentor, उहाँलाई एकदम सबैले ताली बजाएर सम्मान गरिदिनु होला। साथै अनि यो लेभल अप स्टार्टअपको management team and assistant team र तपाईँहरू लिडर्सहरू जसले मलाई फिडब्याक दिँदै यतिको सुध्रिने मौका दिनुभयो, तपाईँहरू आफ्नै लागि पनि फेरि ताली बजाइदिनुहोस्। र मेरो यो जर्नीबाट मेरो सिकाइ भनेको हामीले जहिले पनि स्ट्रङ will power राख्नुपर्छ, किनकि जब त्यो क्ल्यारिटी हामीमा आउँछ र त्यो will power हामीले गर्छौँ, हामी हाम्रो गन्तव्यसम्म सजिलै पुग्न सक्छौँ। कठिनाइहरू हुन्छ तर गाह्रो मान्नु भएन, सजिलै नै हामी पुग्न सक्छौँ। अनि अर्को कुरा भनेर भनेको जहिले पनि अब यस्तो सिक्ने मौकाहरू पाइयो भने हामीले सिक्नलाई छुटाउनु हुँदैन। Right mentor, right training program हामीले के गर्नुपर्छ, एटेन्ड गर्नुपर्छ र राइट प्र्याक्टिस चाहिँ हामीले गरिराख्नुपर्छ। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेर भनेको चाहिँ हाम्रो माइन्डसेट चाहिँ के हुनुपर्छ, ओपन हुनुपर्छ। यहाँनिर म तपाईँहरू सबै लिडरहरूलाई म एकदम हेरेर म खुसी छु, किनकि तपाईँहरू जति पनि यहाँ आउनु भएको छ तपाईँहरू सबै सिक्ने भनेर आउनु भएको छ र डेफिनेटली तपाईँहरू अब आजदेखि 2 वर्ष अथवा 3 वर्ष 5 वर्षमा तपाईँहरू साँच्चै नै यो नेपालमा आफ्नो आइडेन्टिटी बनाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। सरले हामीलाई यो कम्युनिटीमा जोड्ने मौका त दिनुभयो होइन, हामी हाम्रो यो कम्युनिटी यो सम्बन्धलाई चाहिँ हामी सुमधुर पार्दै आगामी दिनहरूमा पनि एकअर्कालाई हामीले मद्दत गर्ने गरौँ, सहयोग गर्ने गरौँ, रिफर गर्ने गरौँ होइन, ताकि तपाईँहरूलाई पनि राम्रो होस्, मलाई पनि राम्रो होस्, सरलाई पनि राम्रो होस्। सरको यो प्रोग्रामबाट तपाईँहरू सबैले पनि धेरै कुरा सिक्नुभयो भन्ने मैले आशा गरेको छु। सो मैले अघि जे भनेको थिएँ, you become what you think. मैले जे सोचेको थिएँ, म प्रोफेसनली बिजनेसमै जान्छु भनेर जे मैले सोचेको थिएँ म त्यही भइरहेको छु। आज म अलरेडी एउटा बिजनेसम्यान भएर म इस्टाब्लिस भइसकेको छु।